आजसम्मको क्षतिपूर्ति कसले दिने त? हामीले त तपाईँले भने जस्तो मैले भनेको होइन, मैले भनेको चाहिँ के भने त्यो भएको छ भने फाँसी दिए पनि मेरो विचारमा कम हुन्छ, त्यो भएको छैन भने अर्कालाई चाहिँ मैले महराको पनि उदाहरण दिन्थेँ नि त, होइन? जस्तो पछिल्लो पटक फेरि महरालाई थुन्ने होइन, थुन्न लायक हो भने थुन्नुको विकल्प छैन, तर थुनिसकेपछि उनलाई चाहिँ ल मानवीय आधारमा भनेर भोलि नै छोडेपछि त अपूरणीय क्षति भने उनको व्यक्तित्वमा। मेरो तर्क चाहिँ त्यो मात्रै हो। अब यो मामलामा कसैले त्यस्तो गरेको छ भने उनीहरू हदैसम्म दण्डित हुनुपर्छ भन्ने मागमा म अहिले पनि अडिग छु। निर्दोष हुन् भनेदेखि अहिले महिलाको चाहिँ कस्तो हो भने चित्त बुझ्दासम्म उइटु, चित्त बुझ्न छोडेपछि चाहिँ मिटु। यसले त महिला जातिकै बदनामी हुने भयो नि त। महिला भनेका हामीलाई जन्म दिने जन्मदाताहरू हुन्, गृहिणीको रूपमा उनीहरूले हामीलाई चाहिँ घरमा सघाएका छन्, जीवन सुगम बनाइदिएका छन्। महान आत्मा हो नि त महिला भनेको। त्यस्तो महान आत्माले यस्तो चाहिँ कलङ्कित काम गर्दा।